54 वर्षबाट 60 वर्ष लैजाने बारेमा किन हामीलाई यो कन्फ्युजन बनाएको बनाइन्छ कि आजसम्म आउँदा?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एकपल्ट लोक सेवा आयोगले पनि एकपल्ट एक थोक भन्यो, त्यही कन्भिन्स भयो, त्यही हेऱ्यो, फेरि अर्कोपल्ट आउँदाखेरिमा फेरि अर्कै आयो।
फेरि अर्को आउँछ,
आज फेरि अर्थ मन्त्रालयले त त्यो 50 अरब, 50 अरब थोरै हो, 50 अरब भनेको देशको लागि अहिले यत्रो यतिको पैसाको विषयवस्तु आयो, के हो यो?
अर्को आयो।
के हो यो? यो विषयवस्तु मैले एकदमै कन्फ्युजिङ चाहिँ विषयवस्तु भयो कि। आर्थिक स्थिति त देशको त नाजुक छ, स्वाभाविकले त्यो पैसा चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो खर्च गर्न लागिरहनु परेको छ। हामी उपसमितिमा पनि छलफल गरेर लोन यो कर्मचारी खर्च घटाउन सकिन्छ कि दरबन्दी घटाउन सकिन्छ कि भनेर छलफल पनि गरिरहेको छौँ। हामी उपसमितिबाट पनि अझ समितिमा छलफल गरेर भनेर ल्याएको छौँ। यस कारण यो बारेमा चाहिँ अब अहिले त 50देखि अझ 60 अरब चाहिँ अर्थ मन्त्रालयको धारणा, मेरो मात्रै होइन है, अर्थ मन्त्रालयको धारणा हो भनेर चाहिँ अर्थ सचिवले भन्नुभएको छ। भनेपछि यो बारेमा पनि कुरा के हो भनेर मैले अलि उ भएर चाहिँ राख्नु।
फेरि मिटिङमा छलफल गर्नला।